सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सातौं जनउन्मुक्ति दिवस आगामी 10 अगस्तको दिन रम्फूमा भव्यताको साथ दोस्रो टेन्युरको सरकार बनाएर पहिलोपल्ट यो सम्पन्न भइरहेको छ। यसर्थ म सम्पूर्ण सिक्किमेली जनतालाई सुरुदेखि जसले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको टेबल ल्याम्पलाई सहयोग गर्नुभयो, कार्यकर्तादेखि लिएर गएर पञ्चायत, जिल्ला पञ्चायत, हरेक तबकामा जो जति हुनुहुन्छ, CEC member, district level, ward level committee, तपाईँहरू सबैलाई म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष श्रीमान पीएस तामाङज्यूको तर्फबाट, मेरो गेजिङ बर्मेकका सम्पूर्ण जनताको तर्फबाट, जसले एउटा चुनौतीपूर्ण समय हुँदाहुँदै पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई पुनः फेरि पनि विजय गराउनु भयो र हामी भाग्यशाली छौँ कि सातौँ जनउन्मुक्ति दिवस यानि सिक्किमे जनताले उन्मुक्ति पाएको, सिक्किमे जनताले विभिन्न क्षेत्रमा, विकासको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा होस्, अन्य इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको होस्, हरेक क्षेत्रमा उन्मुक्ति पाएको दिन 10 अगस्त जो आज सिक्किमको इतिहासमा छ। सम्माननीय पार्टी अध्यक्ष श्रीमान पीएस तामाङज्यू, वर्तमान मुख्यमन्त्री महोदयलाई सम्पूर्ण गेजिङ बर्मेकका जनताको तर्फबाट अनि सिक्किमेली जनताको तर्फबाट म स्वागत जनाउन चाहन्छु। यो आगामी 10 अगस्तको दिन रम्फू खेल मैदानमा सबैजना यहाँ आएर यो दिवसलाई, यो एउटा उन्मुक्ति पाएको दिनलाई दोस्रो टेन्युरको सरकार फेरि पनि भएर पहिलोपल्ट आयोजना भइरहेको छ। सारा सिक्किमको जनता सम्पूर्णलाई, कर्मचारी, व्यापारी, जति कार्यकर्ता हुनुहुन्छ, कृषक, मजदुरदेखि लिएर जति पनि हुनुहुन्छ, तपाईँहरू सबैलाई उपस्थिति भइदिने म अनुरोध गर्न चाहन्छु। सबैलाई सातौँ जनउन्मुक्ति दिवसको उपलक्ष्यमा बधाई दिन चाहन्छु। धन्यवाद।